विघटन, प्रतिनिधि सभा विघटनलाई राजनैतिक परिस्थितिको कारणले गर्दा र अहिलेको आवश्यकता अनुसार, जबकि संसदभित्र काम गरिरहँदा सरकारले आफ्नो भूमिका निर्वाह गरिरहँदाखेरि, सरकारले आफ्नो काम गरिरहँदाखेरि त्यो सरकारले काम गरेको पनि कसैले नदेखिरहेको र काम गर्ने सन्दर्भमा अवरोध सिर्जना गरेको, काम गरिरहने विषयमा काम गर्दाखेरि त्यसलाई बाधा अवरोध गरेको कारणले गर्दाखेरि अब हामीले गर्ने के त भन्ने विषयमा अहिलेको कार्यकारी प्रमुख अर्थात् नेपाल सरकारको प्रमुख सम्माननीय प्रधानमन्त्रीज्यूले अब हामीले यदि काम गरिरहँदाखेरि पनि दुई तिहाई बहुमत नजिक पुगेर काम गरिरहँदाखेरि पनि हामीलाई काम गर्न असहज परिस्थिति हुन्छ भने हामीले सहज परिस्थिति सिर्जना गर्नको निम्ति हामी जनता समक्ष जनादेश, ताजा जनादेश ल्याउनको निम्ति हामीले जनताको बिचमा जानुपर्छ भन्ने खालको निष्कर्षमा पुगिसके पछाडि अहिलेको प्रतिनिधि सभालाई विघटन गरिएको अवस्था छ। र अहिलेको सन्दर्भमा यो कुरा गरिरहँदा, हामीले कामहरू गरिरहँदाखेरि त्यो विघटन गरिसके पछाडिको परिस्थिति भनेको हामी सबैले एउटा कौतूहलताको विषयको रूपमा हेरेका छौँ। अब के हुन्छ भन्ने विषयमा, अब के हुन्छ भन्ने बारेमा अब संसद विघटनको विषय सर्वोच्च अदालतमा प्रवेश गरिसकेको छ। यो प्रक्रियामा गइसकेको कारणले गर्दाखेरि संसद विघटन भइसके पछाडि यसले पुनर्स्थापना अथवा पुनर्जीवित हुने अवसर पाउँछ या पाउँदैन भन्ने विषयमा अहिले हामी त्यसलाई चर्चा परिचर्चा गर्ने अवस्थामा छैनौँ र त्यो विचाराधीन विषयमा हामी कुरा गर्न सक्दैनौँ। र अर्कोतर्फ अब हामीले के गर्यौँ त भन्दा सरकारले काम के गर्यो त भन्दा सरकारले धेरै कामहरू गरेको छ। जस्तै पहिले नभएको कामहरू अहिले हामीले गरिरहेको अवस्था छ। एउटा उदाहरण मात्रै तपाईँहरूलाई मैले बताउँ। अहिलेसम्म हामीले गरे जस्तो अहिले हामी कोभिड-19 को प्रभावित अथवा कोभिड-19ले हामीलाई प्रभाव पारेको छ, जसको कारणले हामीले सहज परिस्थितिले कुनै पनि काम गर्न सक्ने अवस्था थिएन र अहिले पनि छैन। तर यति हुँदाहुँदै पनि कोभिड-19लाई हामीले कसरी जित्न सक्छौँ, नेपाली जनताको जीवन रक्षा कसरी गर्न सक्छौँ भन्ने प्राथमिकताका साथ सरकारले काम गरिरहेको अवस्था छ। र अहिले यति कामहरू गरिरहँदाखेरि सरकारले अब नयाँ खोप जुन पत्ता लागेको छ त्यसलाई पनि अब नेपाल सरकारले कसरी ल्याउने, कहाँ ल्याउने, कसलाई खोप दिँदाखेरि प्राथमिकता दिने भन्ने विषय पनि छुट्टै रहेको छ र त्यो अनुसार काम गरिरहेको अवस्था छ। एउटा उदाहरणको रूपमा हामी यसरी प्रस्तुत गर्न सक्छौँ। र यति भनिरहँदा तपाईँहरूको फेरि जिज्ञासा हुनसक्छ, सरकारले अहिलेको सन्दर्भमा कोभिड-19बाट नेपाली जनताको जीवन रक्षा गर्नको लागि काम गर्नुपर्ने थियो नि त भन्दा त्योभन्दा हामीले प्रयत्न गरेका छौँ र त्यो सबै व्यवस्थापन हुँदै गरेको अवस्था छ र हामीलाई चाहिने आवश्यक बजेट पनि व्यवस्थापन गरिसकेको अवस्था छ। र यति हुँदाहुँदै पनि हामीले अब संसद विघटन भइसके पछाडि निर्वाचनमा जाने भन्ने खालको कुरा पनि छ। निर्वाचनमा जानको निम्ति पनि हामीलाई आर्थिक व्यवहार पनि पर्छ, सुरक्षाको कुरा रहन्छ र निर्वाचन आयोगले आफ्नो प्रक्रिया पुरा गर्नको निम्ति उसले आफ्नो कामहरू गर्नुपर्ने हुन्छ। तसर्थ निर्वाचन आयोगले पनि आफ्नो कामहरू गरिरहेको अवस्था छ। स्वास्थ्य सुरक्षाको हिसाबले पनि त्यो निकाय आफ्नो ढङ्गले चलिरहेको अवस्था छ र आर्थिक व्यवस्थापन गर्ने काम पनि सरकारले गरिसकेको छ। त्यसैले अहिले हाम्रो समाजमा बाहिर उठिरहेको कुरा कतै निर्वाचन हुँदैन कि भन्ने सन्दर्भमा हामीले यसरी सरकारले व्यवस्था गरिसकेको कारणले गर्दाखेरि निर्वाचन हुन्छ। र यति हुँदाहुँदै पनि हामीले सरकारले आफ्नो नियमित काम कारबाही गतिविधिहरू गरिरहेको अवस्था छ। यही सन्दर्भमा नेपाल सरकारको तर्फबाट, मन्त्रालयको तर्फबाट भूमि आयोग र यहाँको स्थानीय तहको बिचमा भएको जुन एग्रिमेन्ट सम्झौता भएको थियो, यो भूमि व्यवस्था कसरी गर्ने, अर्थात् सुकुम्बासी, दलित, अव्यवस्थित रूपले बसोबास गरिरहने जनताहरूलाई कसरी व्यवस्थित गर्ने भन्ने विषय, लाल पूर्जा कसरी हामीले हात हातमा थमाउने भन्ने विषयसँग अन्तर्क्रिया कार्यक्रम मोरङको विराटनगरमा थियो। त्यही सन्दर्भमा म मोरङ आएको र यो विषयमा हामीले छलफल गरिसकेको छौँ र त्यतातर्फ पनि नेपाल सरकार चाहिँ उन्मुख छ र काम गरिरहेको छ।
परम्परा अनुसार हो, संविधान सम्मत भन्दा पनि।
परम्परा अनुसार होइन। कहिलेकाहीँ के हुन्छ, कुनै कुनै विषय हामी परम्परागत रूपले हामी गर्छौँ, कुनै कुनै जस्तै संसदीय अभ्यासमा हामीले यस्ता अभ्यासहरू गरेका छौँ। तर यही प्रसङ्ग जसरी अहिलेको प्रतिनिधि सभा विघटन गरी यही प्रसङ्ग योभन्दा विगतमा भएको थिएन। विभिन्न प्रसङ्ग फरक थियो, पहिले र अहिलेमा प्रसङ्ग फरक छ। अहिले के हो त भन्दाखेरि बहुमत दुई तिहाई नजिकको मत प्राप्त गरेको दल जसले अहिले विभिन्न कारणले गर्दाखेरि मैले सरकार सञ्चालन गर्न सकिनँ, त्यसको निम्ति अब म ताजा जनादेशको लागि तल जनतासम्म सबै जाउँ न त भनेर पहिले र अहिलेको केही प्रकृति फरक छ। त्यसैले परम्परा, जायज परम्परा, राम्रो परम्परा हामी फलो गर्छौँ, तर त्यो पहिलेको र अहिलेको यो संसद विघटनमा चाहिँ प्रसङ्ग मिल्दैन।
यी विषय धारामा कतै भेटित ठोकिन्छ कि ठोकिँदैन? संविधानको धारामा कतै ठोकिन्छ कि ठोकिँदैन?
धारासँग ठोकिन्छ। कसरी ठोकिन्छ भन्दा जस्तै यसमा चाहिँ के हुन्छ, क्लियर रूपमा यसरी गर्ने भन्ने चिज छैन, संविधानमा त्यसरी लेखिएको छैन।
तर त्यही भएर मैले अघि भने, अहिले यो विषयमा, यो विषय चाहिँ सर्वोच्च अदालतमा विचाराधीन भएको कारणले गर्दा मैले बोल्न मिल्दैन। म निर्णायक होइन, म सर्वोच्च अदालतको हिसाबले त्यो कुरा गर्न सक्दिनँ र गर्न मिल्दैन। तसर्थ यो विषयमा हामीले ठ्याक्कै यस्तो हुन्छ भन्न सक्ने अवस्था रहँदैन, सर्वोच्चले व्याख्या गर्छ।
मन्त्रीज्यू, हजुरले हजुर।
जति बेला म उपसभामुख थिएँ त्यति बेला म संवैधानिक परिषदको सदस्यको हैसियतले म त्यहाँ काम गर्थेँ, बैठकमा उपस्थित हुन्थेँ। त्यति बेला हामीले संविधानले व्यवस्था गरे बमोजिमका विभिन्न संवैधानिक आयोगहरू हामीसँग छ। त्यो संवैधानिक आयोगमा करिब 2.5 वर्षसम्म पुग्दाखेरि हामीले त्यो आयोगको सबै पदाधिकारीले सिफारिस गर्न सकेनौँ। सिफारिस गर्न नसक्नुको कारण त्यति बेला चाहिँ हाम्रो प्रमुख प्रतिपक्षी दलको नेता कहिलेकाहीँ विभिन्न कारणले गर्दा मैले आउन सकिनँ, म आउन सकिनँ भन्दा भन्दै 2.5 वर्ष बित्यो र हामीले कसैलाई पनि सिफारिस गर्न सकेनौँ। केही केही आयोगहरूको प्रमुख र अरू सदस्यहरूले सिफारिस गर्ने अवस्था रह्यो। त्यति बेला पनि के हुन्थ्यो भने हामीले हाम्रो दल नेकपा त्यति बेला के थियो त भन्दाखेरि भर्खरै एकताको प्रक्रियामा रहेको तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादी केन्द्र बिचको एकता भएको थियो र एकता भइरहने प्रक्रिया पुरा नगरिसकेको अवस्था र प्रक्रियामा थियो। त्यति बेला पनि हामीले त्यो संवैधानिक आयोगबाट सिफारिस गर्ने विभिन्न आयोगका पदाधिकारीहरूको कुरालाई अगाडि बढाइरहँदाखेरि त्यति बेला पनि अड्काउने काम गर्यो। उहाँले भनेको जस्तो मान्छे ल ल ठिकै छ, नेकपा माओवादीबाट फल्ना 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 भन्नुपर्ने ठाउँमा नभनिदिने अनि अड्काएर राखिदिने भनेको त्यहीँभित्रबाट पनि केही अवरोधहरू सिर्जना भएर प्रमुख प्रतिपक्षी दलको त्यति बेलाको मैले जति बेला अनुभव गरेँ, जति बेला म त्यति बेला संवैधानिक परिषदको सदस्य, त्यति बेलाको अवस्था त्यस्तो थियो त्यति बेला एउटा उदाहरण। र अहिलेको हकमा तपाईँ कुरा गर्नुहुन्छ भने हाम्रो संवैधानिक परिषदको सदस्यको हैसियतले सम्माननीय सभामुखज्यू पनि जानुपर्छ, सदस्य हो। त्यो सदस्यले जानुपर्ने ठाउँमा उहाँ जानु भएन, उहाँले विभिन्न बहाना देखाउनु भयो। उहाँकै भाषा मैले फेरि प्रयोग गर्ने हो भने उहाँले के भन्नुभएको छ भने फोन गरिरहँदा उहाँलाई बोलाइरहँदाखेरि उहाँले के भन्नुहुन्थ्यो भने मैले सोध्छु भन्नुहुन्थ्यो। अनि सोध्ने फेरि सोध्नुभयो, त्यस पछाडि तपाईँ मिटिङमा आउनु पऱ्यो भन्दा उहाँको अभिव्यक्ति कस्तो थियो भने म संविधानभन्दा माथि मेरो प्रचण्ड कामरेड हो, तसर्थ उहाँले जे भन्नुहुन्छ, जे निर्देश गर्नुहुन्छ त्यो अनुसार मैले गर्छु भन्ने खालको अभिव्यक्ति दिइसके पछाडि उहाँले के कुरा चाहिँ गुमाउनु भयो भने जो एउटा के अरे प्रतिनिधि सभाको प्रमुखको हैसियत त्यो चाहिँ के हुन्छ त भन्दाखेरि सभामुख उपसभामुख भनेको एउटा स्वतन्त्र व्यक्ति हो। त्यो स्वतन्त्र व्यक्तिले कुनै पनि दलसँग नजिक र दलको निर्देशनमा त्यो काम गर्नुपर्छ भनेर काहीँ पनि संवैधानिक व्यवस्था छैन, ऐन नियमले काहीँ पनि व्यवस्था गरेको छैन। तसर्थ उहाँले त्यो गर्नु मिल्दैन, त्यो मिल्दैन भन्ने कुरा नै जति बेला मैले उपसभामुख हुँदाखेरि मैले खेलेको एउटा लडाइँ के थियो त भन्दाखेरि दल र संसद भनेको फरक चिज हो। दलको ऐन फरक छ, संसदको ऐन फरक छ। त्यो फरक फरक ऐनबाट निर्देशित यी दुईटा संस्थाहरू फरक ढङ्गले चल्नुपर्छ भन्ने कुरा त्यहाँ स्थापित गरेको कुरालाई अहिले ब्रेक गरिदिनु भयो उहाँले। त्यो त्यसरी यो गर्न मिल्दैन थियो। र अहिले भर्खरै पनि हिजो मात्रै मैले पेपरमा पढेको, उहाँले के जवाब दिनुभयो सर्वोच्चलाई भन्ने कुरो मैले उहाँको कुरा चाहिँ मैले पढेको छैन, तर पेपरमा मैले के पढेको छु त भन्दाखेरि उहाँले भनेको अथवा सम्माननीय सभामुखज्यूले के भन्नुभयो त भन्दाखेरि संसद विघटन गर्न अहिलेको प्रधानमन्त्रीले मिल्दैन भने एउटा संवैधानिक पदमा बसेको व्यक्तिले कुनै एउटा त्यस्तो व्यक्तिले त्यस्तो निर्णायक भूमिका खेल्ने अवस्था पनि रहँदैन, निर्णायक कुरा बोल्न पनि मिल्दैन। त्यसैले गैर कानुनी रूपले त्यस्तो बोल्ने कुराहरू यो पनि एउटा उदाहरणको रूपमा हामी लिन सक्छौँ र यस्ता धेरै उदाहरणहरू छन् जसको कारणले गर्दा सहज रूपले सरकारले काम गर्ने परिस्थिति रहेन।